हेलो जनता, तपाईहरुलाई फेरि पनि स्वागत छ एएम युनिटीको एउटा नयाँ भिडियोमा। आजको यो भिडियोमा हामी 5 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरुको बारेमा डिस्कसन गर्नेछौँ है त। क्वेसन रहेको छ हाम्रो यो सिक्वेन्स मिलाउने। As you guys see in the previous paper, 5 मार्क्सको ओर भनेर अप्सनमा सोधिएको यो सिक्वेन्स मिलाउने क्वेसन अहिलेसम्म कन्टिन्युअसली सोध्दै आइरहेको छ है त। यहाँबाट अब हामीले 5 मार्क्स सेक्योर गर्नुपर्छ आज पढेर। सिक्वेन्स भन्नाले हामीलाई कुनै कम्पाउन्डहरू दिएको हुन्छ, 4-5 वटा कम्पाउन्ड, अनि हामीले एक कम्पाउन्डबाट अर्को कम्पाउन्ड बनाउँदै बनाउँदै गरेर लास्ट फाइनल प्रोडक्ट बनाउनु पर्ने हुन्छ। सिक्वेन्सको लागि चाहिने भनेको सुरुमा त हामीलाई एकदमै इम्पोर्टेन्ट त्यो रियाक्सनको कन्भर्जनहरू हामीलाई एकदमै राम्रोसँग याद हुनुपर्छ। नभए पनि के छैन, आजको यो 8वटा क्वेसन हेरौँ, योभन्दा बाहिर एउटा क्वेसन पनि आउँदैन है। आयो भने ग्यारेन्टी चाहिँ म लिन्छु। यो आठवटा क्वेसनहरू रटिदिनुहोस्, यसमा सियर एउटा पर्छ है त। जसरी यसमा सुरुमा क्वेसनमा हेर्न सक्नुहुन्छ, हामीलाई दिएको छ त्यहाँ बेन्जिन डाइजोनियम क्लोराइड, त्यसपछि दिएको छ chlorobenzene, phenyl cyanide, benzoic acid र बेन्जाइल एनहाइड्राइड। अब सुरुमा हामीले यसमा के लेख्ने, त्यसपछि त्यो पछि हामीले के बनाउने, त्यो पछि अर्को बनाउनु पर्यो, फेरि अर्को बनाउनु पर्यो। त्यसै गरी हामीले लास्ट फाइनल प्रोडक्टसम्म बनाउनु पर्ने हुन्छ। अब हामी जाउँ क्वेसनतर्फ है त। जसरी हामीले सुरुको क्वेसनको डिस्कसन गरेका थियौँ, यता हामीलाई 5वटा कम्पाउन्ड दिइएको थियो, त्यो एकपछि अर्को र अर्को पछि अर्को गरेर हामीले फाइनल कम्पाउन्ड निकाल्नु पर्ने हुन्छ। यसमा मैले सुरुमै बेन्जिन डाइजोनियम क्लोराइड लिएँ, त्यसमा Cu2Cl2 हालेर क्लोरोबेन्जिन बनाएँ र CuCN हालेर त्यसलाई फिनाइल साइनाइड बनाएँ। फिनाइल साइनाइडलाई हाइड्रोलाइसिस गरेपछि हाम्रो कार्बोक्सिलिक एसिड दिन्छ, तपाईँहरूलाई थाहा नै होला। र त्यो कार्बोक्सिलिक बेन्जोइक एसिडमा एसिटिक एनहाइड्राइड हालेपछि यसले हामीलाई दियो बेन्जल एनहाइड्राइड। सुरुको सिक्वेन्स सिद्धियो। As we can see another question, यता पनि 5वटा कम्पाउन्ड दिएको छ, मोलिकुलर फर्मुलामा दिएको छ। मैले तपाईँहरूलाई इजी हुन्छ भनेर रिअरेन्ज गरेर फेरि पनि लेखिदिएको छु सेकेन्ड स्टेपमा, देख्न सक्नुहुन्छ। अनि यता मैले सुरुमा ब्रोमोइथेन लिएँ, केसिएनसँग रियाक्ट गरेँ, त्यसले साइनाइड दिन्छ, सबैलाई थाहा नै होला। साइनाइडलाई हाइड्रोलाइसिस गरेपछि प्रोपानोइक एसिड बन्यो। अनि कार्बोक्सिलिक एसिडमा NH3 hit गर्यो भने त्यसले अमाइड दिन्छ, अनि अमाइडलाई हफम्यान ब्रोमाइडबाट लगेर अमाइन बनाए। त्यसै गरी थर्डको क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, aniline, benzene diazonium chloride, benzonitrile, benzamide, benzoic acid बनाउनु पर्ने हुन्छ। सुरुमा मैले यता लिएको छु बेन्जामाइड। बेन्जामाइडमा हामीले हफम्यान ब्रोमाइडबाट एनिलिन बनाउन सकेँ। एनिलिनलाई NaNO2सँग प्लस एचसिएलसँग रियाक्ट गरेर हामीले बेन्जिन डाइजोनियम क्लोराइड बनाएँ। तर यो एनिलिनमा विचार गर्नु होला है, NaNO2 plus HCl ice कोल्डमा हाल्यो भने मात्रै यसले बेन्जिन डाइजोनियम क्लोराइड दिने हो। त्योभन्दा माथिको टेम्परेचरमा दियो भने यसले सिधै फिनोल दिन्छ है। यता विचार गर्नु होला, मैले लेखेको छैन, सरी। You can write त्यहाँ आइस कोल्ड भन्नाले लेस देन 5 डिग्री सेन्टिग्रेड है त। अनि त्यसै गरी बेन्जिन डाइजोनियम क्लोराइडमा केसिएन हालेर त्यसले साइनाइड दियो, बेन्जोनाइट्राइल दियो, अनि त्यसलाई फेरि पनि हाइड्रोलाइसिस गरेर हामीले बेन्जोइक एसिड बनाइदियौँ। अब अर्को क्वेसनमा पनि हेर्न सक्नुहुन्छ, benzene, benzaldehyde, toluene, cinnamic acid, sodium benzoate, benzoic acid है। सुरुमा मैले यता लिएको छु बेन्जोइक एसिड। बेन्जोइक एसिडलाई NaOH हालेर सोडियम बेन्जोएट बनाएको छु। त्यसपछि त्यसलाई सोडा लाइममा हालेर बेन्जिन बनाएँ, अनि बेन्जिनलाई CH3IAl2Cl3 को प्रेजेन्समा हालेर हामीले टाउलिन बनाउन सक्छौँ। अनि त्यसपछि यो CeO2H+ हालेर अल्डिहाइड, यो इन्डस्ट्रियल मेथड पनि हो है बेन्जल्डिहाइड बनाउने। अनि त्यसपछि बेन्जल्डिहाइडलाई एसेटिक एनहाइड्राइड र COONA हालेर साइनेमिक एसिड हामी बनाउन सक्छौँ। फेरि पनि अर्को क्वेसनमा मोलिकुलर फर्मुला दिएको छ, मैले अरेन्ज गरेर तपाईँहरूको लागि दोस्रो स्टेपमा लेखिदिएको छु बुझिने गरी। सुरुमा यता लिएँ मैले CH3 CH2 C double bond O OH propanoic acid। Propanoic एसिडलाई PCl5मा हाल्दा यसले हामीलाई दियो प्रोपेनाइल क्लोराइड दियो। प्रोपेनाइल क्लोराइडलाई एमोनियामा हाल्दा यसले दियो हामीलाई अमाइड, अनि अमाइडलाई फेरि हफम्यान ब्रोमाइडबाट Br2 plus NaOH हाल्दा अमाइन दियो। अमाइनको रिडक्सन हुँदा अल्कोहल दिन्छ। अर्को क्वेसनमा हेर्न सक्नुहुन्छ benzoin, toluene, benzene diazonium chloride, phenol, benzaldehyde and benzene छ। सुरुमा मैले लिएँ बेन्जिन डाइजोनियम क्लोराइड। बेन्जिन डाइजोनियम क्लोराइडलाई वार्म वाटरमा हालेपछि यसले दिन्छ फिनोल, फिनोललाई जेडएन डस्टमा हालेपछि बेन्जिन, अनि बेन्जिनलाई फेरि टाउलिन बनाउनु लागि त्यही माथिकै प्रोसेस, अनि टाउलिनलाई अल्डिहाइड बनाउनु पनि माथिकै बेन्जल्डिहाइड बन्यो, अनि त्यसमा अल्कोहोलिक केसिएन र रिफ्लक्स हालेपछि यसले बेन्जिन दिन्छ है त। अनि अर्को क्वेसनमा पनि CH3COOH दिएको छ, CH3Br, CH3COOMgBr, CH3MgBr। यो देख्दा त के त याद आयो होला ग्रिग्नार्ड रिएजेन्टको। सुरुमा हामीले ब्रोमोमिथेन लिए, ब्रोमोमिथेनलाई एमजीमा हाले, एलिमेन्ट एमजीमा हाले ड्राई इथरको प्रेजेन्समा, त्यसले CH3MgBr दियो। अनि त्यसलाई फेरि हामीले CO2मा हाल्दा त्यसले के दिन्थ्यो CH3COOMgBr, अनि त्यसलाई फेरि हाइड्रोलाइसिस गर्दा यसले दिन्छ कार्बोक्सिलिक एसिड। अनि लास्ट एन्ड फाइनल रियाक्सन हाम्रो रहेको छ, यो एकदमै धेरै इम्पोर्टेन्ट रियाक्सन पनि हो। Aniline, BDC, phenol, benzene, toluene. BDC भनेको त्यही हो बेन्जिन डाइजोनियम क्लोराइड। एनिलिनबाट हामीले बेन्जिन डाइजोनियम क्लोराइड बनाउनलाई पहिले पनि धेरैचोटि गरिसकेँ। NaNO2 plus HCl ice cold, as you can write it smaller than 5 degree centigrade. अनि त्यसलाई फेरि वार्म वाटरमा हाल्दा यसले दिन्छ फिनोल, जेडएन डस्टमा हाल्दा बेन्जिन, बेन्जिनलाई फेरि CH3IAl2Cl3मा गर्दा दिन्छ हाम्रो यसले टाउलिन। यो रियाक्सन धेरैचोटि रिपिट भइसकेको छ, माथि सबैमा पनि यो रिपिट भइसकेको छ। Hope you guys understand and do not forget to like, subscribe and share the video. Bye bye, see you in another video.